आगो बालेर पानी बसाएर चाहिँ म चाहिँ खेततिर आएको छु। मैले अघिल्लो भिडियोमा भनेको थिएँ बिहान र बेलुका रुङ्नुपर्छ, यसो रुपीहरू खेत्नुपर्छ भनेर। है बुङ्गुरलाई चारो रेडी बनाएपछि म चाहिँ यहाँ कुखुरा खोरमा आएँ। कुखुरा खोरको पानी यो यसको यिनीहरूको चाहिँ यो ड्रिङ्करमा सबै पानी रित्तिएको छ, सुक्खा भइसकेको छ क्या, रित्तिएको भन्दा पनि सुक्खै भइसकेको छ। देख्नुभयो साथीहरू, मैले यो पनि सफा गरिसकेँ यो डुल। अब म तपाईँहरूलाई एकचोटि सर मेरो सुँगुर खोर देखाउँछु है त। पाठाहरू योभन्दा अगाडि अलिक मसिनो देखाएको थिएँ तपाईँहरूलाई। जाडोले गर्दा खासै चाहिँ बढ्दैन, तर अरूभन्दा केही दिन यता चाहिँ अलिकति तापक्रम अलिकति बढेको, अलिक गर्मी गर्मी छ पहिले भन्दा। भनेको चाहिँ पहिले एक हप्ता अगाडि चाहिँ एकचोटि चिसो झ्याप्पै चिसो भएको थियो, अनि त्यस पछाडि चाहिँ त्यतिखेर चाहिँ पुरै झुसुले जस्तो भएको थियो। अहिले चाहिँ अलिअलि बढिरहेको छन्, मौसमले अलिअलि साथ दिएकोले गर्दाखेरि। यता चाहिँ यो बच्चा हुँदाखेरि बस्ने ठाउँमै भित्र छिरेर चाहिँ खप्टिएर सुतिरहेको छ यसरी। सेवारो साथीहरू, शुभ प्रभात, नमस्कार गरिदिएँ सबैजना साथीहरूलाई। स्वागत पनि गर्न चाहेँ, स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको मेरो यो बिहानीबाट सुरु भएको मेरो भ्लगमा। साथीहरू, आजको भ्लग चाहिँ फेरि चुलाबाट सुरु गरिरहेको छु, हाम्रो सानो गाउँले चुलाबाट। यहाँ चाहिँ आगो दन्दनी आगो बालिरहेको छु साथीहरू। यहाँ चाहिँ पानी बसाइरहेको छु। पानी चाहिँ किनभने अब हाम्रो चाहिँ कुखुरालाई चाहिँ पानी बिहान र बेलुका चाहिँ तातो पानी दिने गरेको छ। अब हुन चाहिँ अब बिहान हालेकोले दिनभरि पुगिहाल्छ। अहिले बिहान चाहिँ चिसो हुन्छ, चिसोमा चाहिँ अब यो कुखुरालाई चाहिँ एकदम समस्या छ क्या, चिसोले छोएको छ कुखुरालाई। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा चाहिँ यहाँ ल्याएर राखिरहेको छु। अनि त्यसले गर्दाखेरि बिहान र बेलुका, अब बिहान हालेको बेलुकासम्म पुगिहाल्छ, बेलुका हालेको बिहानसम्म पुग्छ पानी, होइन? त्यही भएर यो बिहान चाहिँ पानी उमालेर अरू अलिक त्यस मनतातो बनाएर पानी चाहिँ अब यति चाहिँ तताउनु पऱ्यो, त्यसपछि मनतातो बनाएर चाहिँ औषधिसँग मिलाएर चाहिँ औषधि र पानी चाहिँ मिलाएर दिने गरेको छु। यो 2 दिन जति भयो यसरी सुरु गरेको। अस्तिबाट कुखुरा बिरामी कुखुराहरू पनि अलिकति सुधार आइरहेछ। यसको चाहिँ के साह्रो समस्या आएको हो, त्यही भएर यता ल्याएर राखेको। यसलाई फेरि म यहाँ अहिले घराइसी औषधि पनि गर्छु, उपचार पनि गर्छु र त्यस पछाडि त्यहीँ हालेर आज दिनभरि चाहिँ यतै हुन्छ, म घाम ताप्दै बस्छ र भरे चाहिँ गर्छु, उतै मिसाउँछु साथीहरू। र हेर्दै गर्नु होला भ्लगलाई अन्तिमसम्म साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यहाँ म भ्लग चाहिँ बनाउँदैछु, तर यहाँ पर क्रसर सुरु भइसकेको छ अघि नै, अलिक हल्ला बेसी आउन सक्छ, तर त्यो हल्लालाई बिर्सिनुहोस् साथीहरू, यो हल्लालाई मात्रै ध्यान दिनुहोस्, यो हल्लामा मात्रै ध्यान केन्द्रित हुनुहोस् साथीहरू। हेर्दै गर्नुहोला, म आफ्नो गतिविधि देखाउँदै जानेछु तपाईँहरूलाई। आगो बालेर पानी बसाएर चाहिँ म चाहिँ खेततिर आएको छु। मैले अघिल्लो भिडियोमा भनेको थिएँ बिहान र बेलुका रुङ्नुपर्छ, यसो रुपीहरू खेत्नुपर्छ भनेर। त्यसको लागि म चाहिँ खेततिर आएको छु। रुपी आएको छ कि छैन भनेर, रुपी चाहिँ आइसकेको चाहिँ रहेनछ क्यार, देखिँदैन। मैले भनिहालेँ तपाईँहरूलाई अघिल्लो भिडियोमा, रुपीले के गर्छ भन्दाखेरि मकैको यो के भन्छ मकैको टुसा आउँदैछ, अनि टुसै भाँच चुट्टाउँदै फ्याँकिदिन्छ क्या। अब खाने पनि होइन केही पनि होइन, त्यत्तिकै चुटाएर फ्याँकिदिन्छ साथीहरू। अनि त्यसैको लागि यहाँ चाहिँ यसो रुङ्नु पऱ्यो नि त भनेर चाहिँ आएको। टोलीले मकै यसरी देख्न सकिन्छ, मकै टोलीले डोरी चाहिँ टाँगेरै रोपेको हो, मकै चाहिँ टोलीले जहाँ पायो त्यहीँ बाङ्गो टिङ्गो हालिदिएछन्। तर पनि केही छैन, बाङ्गो हाले पनि केही बिग्रिहाल्ने त होइन। अब किनभने लाइन चाहिँ लाइनमै छ नि त, बाङ्गो भए पनि साथीहरू। मकै अब आज हिजोदेखि अलिक मजाले देखा पर्न थालेको हो मकै। अस्ति चाहिँ हल्का देखा पर्दै थियो, हिजोबाट चाहिँ मजाले निकै मजाले देखा पर्न थालेको छ। अब योसँगै प्रत्येक दिन, दिन प्रतिदिन यो चाहिँ देखा पर्दै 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 जान्छ।
र ठ्याक्कै अब लगभग मकै रोपेको 20-25 दिन कटेपछि लगभग एक महिनामा चाहिँ फेरि मकैमा मल हाल्नुपर्ने र मकैलाई चाहिँ माटो उकेर लाउनु पर्ने हुन्छ होइन। अनि त्यतिखेर म प्रत्येक मेरो यहाँको सम्पूर्ण गतिविधिहरू त म सबै देखाइहाल्छु तपाईँहरूलाई साथीहरू। यहाँ प्रत्येक दिन हेरिदिनु होला, प्रत्येक मेरो भ्लगहरू हेरिदिनु होला साथीहरू। मैले किनभने अब हामी चाहिँ लगभग 1K को पेरिफेरीमा छौँ। सब्सक्राइबर चाहिँ 1K पुग्नु मलाई मेरो चाहिँ धेरै चाहिँ छैन होइन साथीहरू। र तर वाच टाइम एकदम कम छ। वाच टाइम एकदम कम भएकोले गर्दाखेरि सबै साथीहरूले मेरो भ्लगलाई चाहिँ हेरेर साथ दिनुहोला, मेरो भ्लग को वाच टाइम चाहिँ पुर्याइदिनु होला साथीहरू भन्न चाहन्छु। म चाहिँ खेत वरिपरि घुमिसकेँ, खासै रुपी खेतमै चाहिँ प्रवेश गरेको छैन, तर ऊ त्यहाँ अलिअलि आइरहेको रहेछ, यिनीहरूलाई म खेद्छु साथीहरू। हेर्दै गर्नु होला। म यस पछाडि गएर मेरो खोरको काम गर्छु साथीहरू, भनेको कुखुराको पानीहरू हालिदिने काम गर्छु। भतिजलाई मैले भर्खर उठाएर आएको छु, जाडो छ, अब अगाडि उठाएर पनि के गर्नु भनेर म उठाउँदिनँ। 7 बज्न लागिसकेको छ यतिखेर, 7 बजीतिरदेखि काम गर्न लाउँछु भतिजलाई। र म त्यस पछाडि दानासाना पनि बनाइदिन्छु मै, र अलिअलि भ्यायो भने अरू खोरको हेल्प पनि गर्छु साथीहरू। बुङ्गुरलाई चारो रेडी बनाएपछि म चाहिँ यहाँ कुखुरा खोरमा आएँ। कुखुरा खोरको पानी यो यसको यिनीहरूको चाहिँ यो ड्रिङ्करमा सबै पानी रित्तिएको छ, सुक्खा भइसकेको छ क्या, रित्तिएको भन्दा पनि सुक्खै भइसकेको छ। अब मैले अघि तताएको पानी चाहिँ अब यसमा दिन्छु यिनीहरूलाई भनेको, यसलाई म लग्छु उता, लगेर धोइ पखाली गर्छु पहिले चाहिँ। अब त्यस पछाडि धोइ पखाली गरेर चाहिँ म फेरि त्यो पानी लिएर आउँछु, औषधि पानी र औषधि मिलाएर म फेरि हालिदिन्छु साथीहरू। साथीहरू अब यो हल्का तातो पानीमा यहाँ चाहिँ यो उसमा चाहिँ औषधि छ, यसमा चाहिँ यसले चाहिँ यो चिसो पचाउने अरू चिसोबाट बचाउने दुइटै काम गर्छ। यसलाई चाहिँ यो चाहिँ 15 लिटर पानीमा 10 ml मैले हिसाब गरेको छु, किनभने 150 लिटरमा 100 ml भनेको थियो होइन, त्यही भएर यहाँ चाहिँ 10 ml भनेको छ भन्नलाई, तर म 10 ml भन्दा अलिक धेरै हाल्छु, अलिक ज्यादा हुँदा त केही हुँदैन होला भन्ने हिसाब किताबले। म पनि प्राविधिक, पूर्ण रूपले प्राविधिक त होइन होइन। यो चाहिँ 5 ml को सिरिन्ज हो। र अब यसलाई चाहिँ म मजासँगले घोल्छु। यसलाई घोल्नको लागि चाहिँ साथीहरू यो यसरी गर्ने, यसरी गर्ने। साथीहरू यो पूर्ण रूपले घोलिसक्यो। अब यसलाई चाहिँ यसो गरेर यहाँ भर्ने, यसलाई यस्तो छोपेर यसलाई चाहिँ यता तिनवटा भाँडामा पानी हालेको छु मैले। तिनवटा भाँडामा पानी हाल्दाखेरि तिनवटा भाँडामा 20 लिटर पानी हुन्छ। दिनभरिमा 20 लिटर पानी खाइसक्छ 300 कुखुराले। 300 भन्दा नि अब चाहिँ 297वटा मात्रै छ। 297 96 मात्रै छ, एउटा पर छ, 96 मात्रै छ साथीहरू। र बेलुका फेरि एकचोटि फेरि यसरी नै तताएर हालिदिनुपर्छ पानी, नत्र फेरि चिसोले सताइहाल्छ साथीहरू। साथीहरू, बिहान तपाईँहरूसँग एकछिन आएको थिएँ, त्यस पछाडि म अन्तै व्यस्त भएँ यताउता गर्दाखेरि। फेरि लास्टमा यो कुखुराको अरू स्याहार सुसार, त्यो के भन्छ अलिक बिरामी अवस्थाको कुखुराहरूलाई औषधि उपचार, घराइसी उपचार पनि गरिरहेको हो। त्यतातिर व्यस्त रहेँ। अनि सुँगुरहरू यताको उता उताको यता सार्ने काम भयो। त्यो म एकछिनमा सुँगुर खोर देखाउँछु तपाईँहरूलाई। तर त्योभन्दा अगाडि यो सुँगुरको पाठाले चारो खाने डुल देखिराख्नु भएको छ। यो चाहिँ मैले आफै बनाएको डुल हो। यसमा चाहिँ धेरै त्यो मलमूत्र उ गरेर त्यहीँ गऱ्यो नि त अब पाठाले, त्यो भएर त्यो चाहिँ एकदम फोहोर भइरहेछ। मैले भिजाइरहेको छु। अब त्यसलाई म एकचोटि सर्र सफा गर्छु साथीहरू। म त्यस पछाडि म सुँगुर खोरहरू देखाउँछु, फेरि एकचोटि कुखुरा खोर देखाउँछु साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला। देख्नुभयो साथीहरू, मैले यो पनि सफा गरिसकेँ यो डुल। अब म तपाईँहरूलाई एकचोटि सर्र मेरो सुँगुर खोर देखाउँछु है त। तर यो पर क्रसर चलेर एकदम विध्वंस गरिरहेछ, क्रसरले एकदम तनाव दिइरहेछ साथीहरू, तनाव पुरै हल्ला गरिरहेछ बिहानदेखि, एकचोटि रोकिएको छैन आज चाहिँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू पाठाहरू, योभन्दा अगाडि अलिक मसिनो देखाएको थिएँ तपाईँहरूलाई। जाडोले गर्दा खासै चाहिँ बढ्दैनन्, तर अरू भन्दा केही दिन यता चाहिँ अलिकति तापक्रम अलिकति बढेको, अलिक गर्मी गर्मी छ पहिलेभन्दा। भनेको चाहिँ पहिले एक हप्ता अगाडि चाहिँ एकचोटि चिसो झ्याप्पै चिसो भएको थियो, अनि त्यस पछाडि चाहिँ त्यतिखेर चाहिँ पुरै झुसुले जस्तो भएको थियो। अहिले चाहिँ अलिअलि बढिरहेको छन्, मौसमले अलिअलि साथ दिएकोले गर्दाखेरि। यता चाहिँ यो बच्चा हुँदाखेरि बस्ने ठाउँमै भित्र छिरेर चाहिँ खप्टिएर सुतिरहेको छ यसरी, पुरा खप्टिएर सुत्छ क्या। सुँगुरको बाटा चाहिँ मिलाएर चाहिँ राखेको जत्तिकै, मारेर मिलाएर राखेको जत्तिकै। अनि यहाँ चाहिँ दुईवटा थियो, दुईवटा छटौडा थियो। यहाँ चाहिँ अर्को माउ ल्याएर यहाँ राखेको छु। एकछिनमा म पर त्यो छटौडालाई कहाँ लगेको ठाउँमा देखाउने छु साथीहरू। चाहिँ यता फेरि पाखरीबास कालो जातकै हो, यता पनि पुरै त्यसरी नै खप्टिएर सुतिरहेछ, जाडोमा यसरी नै सुत्छ बाटाहरू। एउटा चाहिँ उता नै पनि परिरहेको रहेछ त्यहाँ। पाखरीबास कालो जातकै हो यिनीहरू चाहिँ, अलिक मसिनै हुन्छन् क्या यिनीहरू। यहाँको चाहिँ यहाँ सुतिरहेछ। अनि यो एउटा ब्याउन लागेको हो यो चाहिँ, यो पनि त्यो अबको ब्याउने भनेको मेरो पाखरीबासको जातको त्यो अर्को र अघि देखाएको र यो एउटा, यिनीहरू यो तत्काल ब्याउने चाहिँ। अनि यता चाहिँ फेरि यता पनि पाखरीबास जातकै छ, यो पनि पाखरीबास जातको सुतिरहेको रहेछ। मलाई उ गरेपछि देखेपछि चाहिँ उठिहालेँ टोली। अनि यता चाहिँ काम नपाउने टोली पनि छन् यहाँ। साथीहरू, तपाईँहरूलाई सुँगुर खोर देखाइसकेपछि छोरीलाई लिएर म चाहिँ यता खेततिर निस्केको छु। म्याडमजी चाहिँ उता काम गर्नुपर्ने रे, अब छोरीलाई खानासाना पकाउनु पर्ने होला छोरीको लागि। अब छोरीले त छोड्नेवाला छैन फेरि कसैलाई, होइन होइन सामा, कसैलाई छोड्नेवाला छैन। त्यही भएर उसलाई चाहिँ मैले लिएर यता बाहिर निस्केँ साथीहरू, होइन हामी बाहिर घुम्ने नि। र लगभग लगभग आजको मेरो भ्लग पनि यति नै हो साथीहरू, किनभने अब अरू सामान्य मेरो कामहरू छन्। अब सधैँ एउटै कामलाई चाहिँ कति देखाउने र तपाईँहरूलाई, होइन। अब त्यही भएकोले गर्दाखेरि अर्को दिन फेरि अर्को भ्लग लिएर आउँला साथीहरू। आजको लागि चाहिँ भ्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भनिरहेको छु साथीहरू। 1K को पेरिफेरीमा छु म, होइन, मेरो च्यानल 1K को पेरिफेरीमा छ। त्यसैले तपाईँहरू सम्पूर्णले सब्सक्राइब गरेर साथ दिनुहोला, सहयोग गरिदिनु होला, भिडियोलाई हेरेर साथ दिनुहोला। 1K पुगे पनि मेरो वाच टाइम भने निकै थोरै छ। वाच टाइम पुग्दैन मोनिटाइजको लागि, मोनिटाइज हुनको लागि चाहिँ नपुग्ने भएकोले तपाईँहरू सम्पूर्णले भिडियोलाई धेरैभन्दा धेरै हेरेर साथ दिएर चाहिँ मोनिटाइज सम्म हुनेसम्म चाहिँ गराइदिनु होला भन्ने अनुरोधका साथ बिदा हुन चाहन्छु। सेवारो,